नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा चाहिँ हामी मासु भात खानेवाला छौँ।
सादा।
आशा गर्छौँ तपाईँहरूले यो भिडियोलाई माया देखाउनु हुनेछ भनेर। आजको यो भिडियोलाई चाहिँ हामीलाई गणेशा कस्मेटिक एन्ड ज्वेलरीले स्पोन्सर गर्नुभएको छ। उहाँहरूले कस्मेटिकको सामान, ब्याग अनि गोल्ड प्लेटेड ज्वेलरीहरू सब बेच्नुहुन्छ। के अरे, यदि इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीले मासु भातको च्यालेन्ज गर्ने के?
च्यालेन्ज।
च्यालेन्ज गर्ने, कसले छिटो खान्छ भनेर। हामी रह्यौँ।
अब
आज सादा, सादा खाना।
च्यालेन्ज गर्ने कि के गर्ने?
च्यालेन्ज गर्ने।
हो, कसले छिटो खाइसक्छ भनेर।
हुन्छ।
ल।
ल, सुरु गरौँ न त।
सुरु गरेँ, हामी खायौँ।
त्यति खाना खायो है। ल, हामीले खाना अब सुरु गऱ्यौँ।
ल।
अब सादा खाना। अब गुन्द्रुक।
ल, खाऊँ।
खाना सुरु गऱ्यौँ।
अब साग, गुन्द्रुक, अनि मासु, अनि
खानु होला।
दही।
दही, अनि यो काङ्ग्रो, मुला, दाल।
दाल। दाल। ल, खानु न त।
सबै चाहिँ अझ सादा। ल, गएर ल।
ल, खाऊँ, खाऊँ।
खायो है सबैजनालाई।
ल, फर्स्ट बाइट आयो। ल, कसले छिटो खान्छ है त।
दुईजनाले खान सक्छ होला।
सकिहाल्छ।
दाल ल्याऊ अलिकति। दाल। दाल।
हालिदेऊ न।
नपोखाइकन। मैले धेरै होइन, छेउमा।
कस्तो छेउमा हाल्यो, उता हाल्नु।
होइन, छेउमै हो। भातमा नहाल्ने। भयो।
उता राख।
भनेर खान। हामी खान थाल्यो है।
त्यहाँ देखाउनु न।
हामी खान थाल्यो। ल, हामी खायो है।
खाइसक्यो हामीले यहाँ। कस्तो लाग्यो आमा?
मिठो।
मिठो?
मिठो लाग्यो।
दुईजना करेला खान्छ, खाँदैन?
खाँदिनँ।
खुर्सानी त म मात्रै खाने होला।
आमाले नि खानुहुन्छ होला।
आमा पिरो खानुहुन्न।
गीत पनि गाएन।
गाउनु, गाउनु त।
सुनबती धुरीको बासामा।
जहिले एउटा गीत आमा।
धुरीको बासामा।
अर्को नयाँ गीत गाउनु।
अब यहाँ खाना बस्न आइरहेको भएर बस्न।
जहिले एउटा गीत।
त्यो ल्याऊ त। म हाल्छु। हालिदिउँ?
के? अहँ, हुँदैन।
दाल त मिठो छ जस्तो छ। बाक्लो। कालो दाल। ए, बिस्तार खाऊ न, ट्याक ट्याक नगर।
हाँसौँ खेलौँ दुई दिनको जिन्दगीमा।
अनि?
तिमीले गर न गीत।
मिरा मम्मी गाउनु।
गीत भन्ने बेला चाहिँ आउँदै आउँदैन, बिर्सिँदो रहेछ। के गीत गाउनु?
गाउनु न एउटा।
भन्ने बेला चाहिँ आउँदैन।
कसरी?
मलाई चाहिँ पिरो खानुपर्छ।
मिठो छ?
मिठो छ।
एकदम।
मलाई प्याज।
यो गुन्द्रुक कहाँको भनौँ?
कहाँको?
यो गुन्द्रुक चितवनको।
कहाँबाट को चितवन?
अनि चितवन, यो दही चितवनको।
कहाँ? चितवन कसले पठाइदिए?
चितवन।
बहिनीले।
बहिनीले पठाएको दही।
बहिनीले पठाइदिनु भएको?
हिजो सम्धिनीले पठाएको, खायो हिजो। मेरो सम्धिनीले पठाएको।
हो? अनि आमाले दही कतिको मनपर्छ नि?
दही मनपर्छ।
खै दाल हाल नि दिदी। हाल्यो? भयो?
आज चाहिँ कसले बनाएको नि?
आज मामाले। दाल तरकारी मैले, गुन्द्रुक मैले।
मिरा मम्मीले चाहिँ नबनाउनु भयो?
मिराले बनाएन।
अब मम्मीहरू बनाउन अघि सर्यो अनि मैले नबनाएको, त्यही भएर।
खुट्टा देख्छ?
कि अल्छी लाग्यो आज?
खुट्टा देख्दैन।
अल्छी लाग्यो होइन? खाना बनाउनु त जाँगरै लाग्छ।
जाँगर लागेर।
त्यही भएर मम्मीहरू आफै बनाउने भन्नुभयो।
अनि बा?
बा त अफिस काममा।
ए, त्यही भएर नबनाउनु
मिठो भयो खाना मैले पकाए।
मिठो छ। धन्यवाद मिठो खाना पकाएकोमा। गुन्द्रुकको अचार मिठो हुन्छ कहिले कहिले।
आमालाई कस्तो लाग्यो गुन्द्रुकको अचार?
मिठो।
के हो यो?
आमा त पिरो खानुहुन्न।
लिनु त।
हेलो।
तपाईँ पनि थप्ने?
त थपेर खायो त। कति?
अझै खेलेर आएको नि त।
भयो?
अझै।
दा?
थोरै।
अनि अरू?
के पर्दैन।
काँक्रो।
आमा कस्तो लाग्यो आज अब?
मिठो लाग्यो।
मलाई काँक्रो कहाँ पर छ?
हो, क्यामेरामा हेरेर भन्नु न।
मिठो छ।
मिठो लाग्यो, मिठो छ।
यस्तो यस्तो।
मिठो छ।
अब नेपालीको खाना सबैले मन पराउने खाना हो।
हाम्रो नेपालीको खाना मिठो छ।
दाल भात तरकारी सादा मिठो हुन्छ, धेरै चिल्लो नभएको।
अब।
के गीत गाउनु?
गाउनु न।
अब यिनीहरूले गाउँदैन। के गाउनु खोइ?
भन्नु न।
ल।
आउँदैन कि?
गाउनु न।
अब खोइ, अघि नै भने न, लसो फ्याफुल्ला।
खाना हाल्नु ममलाई? हाल्नु न त, उहाँसम्म पुग्दैन। कति हाल्ने?
भयो।
दाल?
दाल पुग्यो मलाई। यहाँ छ तरकारी।
रिजन?
हालिदिनु।
के चाहियो? खाना?
अब।
ओहो, खाना त पुगेन त आज त, के हो? आएछ त नि।
राम जाने, राम जाने।
अनि?
एकै नजर हेर्दैमा।
भयो, भयो, भयो। गाउँमै बनाएको दही आमा?
हो, घरमै बनाएको।
यो दही चितवनबाट पठायो क्या मेरो बहिनीले।
ए, कहिले?
चितवनको दही हो हिजो।
सानो खुर्सानी।
पिरो छैन?
छ, पिरो छ। त्यो हरियो खुर्सानी सुकेर होला यत्रो भएको। पिरो पिरो।
भात पुगेन? भात?
हजुर।
अञ्जलीले ल्याउनु लगाएको।
आमा बिहान एक्सर्साइज गर्न जानुभयो त?
एक्सर्साइज गर्छु। हड्डी हो है, हड्डी।
हजुर।
फेन्दैन।
Second lot.
अब त रिजनले पनि खायो।
खाऊ।
मेरो मासुको झोल चोर्यो रिजनले।
मेरो सकिसकेको थियो।
मासु पाएपछि सकाउँदैन, अरू तरकारी भए सकाउँछ। आज के तरकारी? साग खान्न भन्ने। आज के तरकारी?
गीत गाउन दे मेरो।
मासु भन्यो भने मासु भन्ने खान्छ। खाना हाल्नु? आज त मिठो लागेछ त सबैलाई।
मिठै छ।
थप्नुहोस्। चिल्लो छैन, धेरै पिरो छैन, त्यही भएर पनि मिठो लागे जस्तो छ हजुरआमा नातिलाई। दाल? रिजनलाई?
हालिदिनुहोस्।
ओहो, आज त रिजनले नै डह्रो खाएछ त। के हो, भोक लाग्यो अझै? ल, म त तर्सेँ है रिजनले खाएको देखेर। खानुपर्छ, पढ्न जान्छ, गेम खेल्न जान्छ, अनि खानु पर्यो नि त, होइन?
हो।
अरू?
अरू त केही पर्दैन।
के गीत गाउने हो?
गाउनु न, मनमा लागेपछि सोचेर।
के गीत गाउने भन् त रिजन?
आफ्नो इच्छा।
के गाउने भन् त?
गीत।
के गाउने भन् त?
गीत।
ए, गाउनु न, जुन गाने हो गाउनु न।
गाउनु न।
के गीत गाउने भन् न त।
तामाङ गीत गाउनु, तामाङ गीत।
तामाङ गीत के?
तामाङ गीत आउँदैन मम्मीलाई फेरि।
गाउनु न आमा। आमा?
खोइ, आउँदैन।
आउँछ होला नि, गाउनु न। नेपाली गीत त आउँछ।
छैन। भन् न।
भन्ने बेला चाहिँ मम्मी कस्तो निस्ता खानुभयो? साग हाल्नु? अरू?
अस्ति बिरयानी मिठो लाग्यो कि यो मिठो लाग्यो?
अस्ति पनि मिठो, अहिले पनि मिठो।
बिरयानी पनि
मिठो छ।
फेरि फेरि खानु पर्यो। रिजनलाई चाहिँ के मन पर्यो? दाल भात मन पर्यो कि बिरयानी?
मोमो।
मोमो खाने?
अँ।
अब फेरि खाउँला नि त एकचोटि मोमो।
मुला खाऊ।
हुन त सबैलाई मनपर्ने मोमै हो।
मुला देऊ मुला।
घरभरि सबैलाई मोमै मनपर्छ।
के गीत गाउनु भन् न, म गाउँछु नि।
गाउनु न।
गाउनु न। बाबरी फुलको बोट भनेर गाउनु। ल गाउनु त। गाएर बस्नुहुन्छ त। हँ?
त्यसको टुप्पो छैन त।
टुप्पो। बाबरी फुलको बोट आयो ढल्काउँदै छौँ इस्टाको। तिम्रो घर चाचरी चिनेको छैन र तिमीलाई के बिर्स्यौ।
आमा, गाउनु अब तपाईँ।
सुनिरह भने आउँछ, सुन्न छोड्यो भने बिर्सिन्छ क्या।
तिम्रो घर चाचरी।
है? बाबरी फुलको बोट होइन?
गाउनु न त आमा।
हो, पहिला बाबरी फुलको बोट हो नि।
पहिला तिमीले गाउनु न, अनि मलाई आउँछ।
गाउनु रे मिरा म्याम।
बाबरी फुलको बोट।
अर्को गीत गाउनु न।
अर्को चाहिँ कुन चाहिँ?
नेपाली आउने गीत।
अब सुनुन्जेल हो, फेरि बिर्सिन्छ।
गाउनु न एउटा। आमा।
अब?
मिरा म्याम, गाउनु न।
अब गीतै बिर्सेँ मैले त। सुनुन्जेल मात्रै आउँछ।
आमा, एउटा गाउनु है गीत।
के गाउनु खोइ? गीतै हरायो। गीतै छैन।
फेरि थिचेँ क्या?
भातले थिच्यो भने।
के गीत गाउने भन् त?
नेपाली गीत गाउनु न।
खोइ आएन त।
आउँछ होला नि।
अँ, केराको पातले भुइँ छुन्छ भन्ने गाउँ।
केराको पातले भुइँ छुन्छ। अर्को के?
अनि लौ लौ मैच्याङ लौ भन्छ।
लौ लौ मै के भन्छ।
अनि?
अनि अर्को यो।
ल, दही खानु पर्यो। कस्तो छ गाउँबाट ल्याएको?
कस्तो लाग्यो?
अमिलो, अमिलो। अब यहाँको र
त्यहाँ हेरेर भन्नु न त्यहाँ।
यहाँको र अब घरको त अब फरकै हुन्छ।
चितवनको क्या यो दही चितवनको।
अनि अब हामीलाई बानी परेको यहाँ अर्कै खाने बानी परेको, अनि घरको कहाँ अर्ग्यानिक खाना मिठो हुन्छ त।
डेरीबाट।
यो त कस्तो मिठो, कुराउने कुराउने बास्ना आउँछ त्यो डढे डढे।
आमा।
अलिकति अमिलो छ, अमिलो छ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ दही?
मिठो लाग्यो।
मिठो?
गाउँघरको, घरको यस्तै हो नि, अर्ग्यानिक।
मिठो छ।
रिजनले साफसुफ गरेर खाऊ न।
खाँदैछु।
खाना फ्याँक्नु हुँदैन।
खोइ गीत आउँदैन त, के छ?
पानी खानु। आमालाई आजको भात कस्तो लाग्यो त?
स्पेसल।
स्पेसल? स्पेसल हो? किन?
स्पेसल।
आफैले
कसरी स्पेसल भयो? तरकारी
मिठो, तरकारी मिठो।
आफैले बनाउनु भयो?
हो।
त्यही भएर मिठो लाग्यो।
गुन्द्रुक, दाल, साग मैले बनाएको।
अचार भन्नु न।
अचार।
गुन्द्रुकको अचार।
अनि भात, मासु कान्छाले बनाएको।
कान्छा भनेको को चाहिँ? छोरा भन्नु न।
छोरा।
मामा, राजकुमार। सिर्जना मम्मीले पनि अस्ति हेर्ने भनिरहनु भएको थियो त भिडियो।
खोइ, हेरेन होला।
हेर्नुभयो होला नि।
हेऱ्यो होला।
सिर्जना मम्मीले हेरिरहनु भएको छ भने हाई गरिदिनु न। हजुर आमा। सिर्जना मम्मीलाई हाई भनिदिने भन्नु न।
अब झुटोहरूले हाई गर्ने।
यसले।
हाई।
सिर्जना।
हामीले खाना खाएको
ल, हेर। खाना, हामीले खाना खाइसक्यो। अब सिद्धिनै लाग्यो।
तिमी घर बसेर हेर। भन्नु न आमा।
भन्न। त्यसले
हामीले खाएको हेर, कमेन्ट गर, लाइक गर। कहिले आउने हो? छिटै आऊ, सँगै बसेर खाउँला। फेरि भिडियो बनाउँला। भनिदिनु।
हो।
रिजनले दही पनि खान। खाना अलि राम्रोसँग खाऊ।
खाने हो।
ल, मम्मीले त सिधाइछ सबै। चटचुट्टै।
खाराखुरो खायो।
आज त मिठो लागेछ त। मम्मी त खानु सक्नुहुन्छ नि।
सक्छ खान।
5 गुणा खानुहुन्छ मेरो भन्दा। म त सक्दैन। अब पहिला जस्तो त सक्दै सक्दैन।
किन मिरा मम्मी?
ग्यास्ट्रिकले खान सक्दैन।
आमासँग तपाईँ पनि बिहान बिहान एक्सर्साइज गर्नु जानु न।
हुन्छ।
अलि बिस्तारै खानु आमा।
खानुभयो आमाले।
अलि बिस्तारै। अलि बिस्तारै खानु के?
नआत्तिनु न भन। म त आत्या खाएन भन न रिजन। होइन?
कस्तो मिठो भएको है।
मिठो भयो।
थालले चाटेको चाट्यो।
दही हालिदियो मम्मी?
अहँ।
खानु न आमा, खानु।
खायो।
खानु न त, यो पनि खानु।
पुग्यो।
अब नातिले नखाने।
होइन, नहाल्ने होइन, नखा नखा के, बेलुका बिहान भए खान्छौ।
नातिले खान अनि माया गरेर दिएको नि त नातिले आमालाई।
अहिले बेलुका। मेरो त भाँडा सलक्क पार्छु।
मैले पनि पारेको छु।
मान्नलाई सजिलो होइन, कसले बेसरी मस्काइरहन्छ यो थाललाई।
नमस्काइकन अनि कसरी हुन्छ त नि, माझेको जुठै त हुन्छ फेरि।
धेरै मस्काइरहनु पर्यो अब यो
हाम्रो चाहिँ पहिलादेखि नै चरेसको थालमा खाने हो। यो हामी जन्मेको पनि थिएन होला, यो थाल अहिलेसम्म पनि छ यो चरेसको थाल।
भयो अब सलक्कै।
होइन मम्मी? हामी जन्मिया पनि थिएन होला यो थाल हुँदाखेरि किन्दाखेरि। अहिलेसम्म पनि जस्ताको त्यस्तै छ। यसमै खान्छ हामी सधैँ यही चरेसको थालमा खान्छु।
सलक्कै भयो।
अहिलेसम्म पनि उस्तै छ। अब अहिले किनेको र पहिलाको अहिले फरकै छ, तर धेरै राम्रो छ यो चरेसको थाल।
सबै खा। खाऊ। दही खा।
हामी अरू बेला पनि यसैमा खान्छौँ।
मेरो दही खाऊ।
नै भयो।
म भन्दा जेठो होला है।
म भन्दा पनि जेठो भनेपछि त अनि सबसे जेठी छोरी मै हो।
सबैले खायो होइन? अब हामीले सबैले खाइसक्यो अब।
छैन।
खोइ?
बाँकी छ।
बाँकी छ।
अब रिजनले दाल पनि बाँकी राख्यो, यो खान्छ। अनि अर्को खाना पनि छ बाँकी, अनि त्यो नि खान्छ, अनि सक्यो भन्ने है।
यो नि खानु दही।
ल खाइसक्छ नि होइन, सक्छ?
दही धेरै हुन्छ कि मलाई।
नखानु न त, धेरै भयो।
तिमी त अलिकति थाहा न।
अह, त्यहीँ राख्नु न त, नखानु, जबरजस्ती नगर्नु, नखानु।
भोलि बिहान खाने।
भोलि बिहान चाहिँ किन खाने आमा?
ए, खाने भयो, अहिले खानु न।
अब बिहान अहिले त धेरै हुन्छ त।
नखानु न त, नखानु भए। कति स्वादले खानुहुन्छ।
देखाइदिनु न, यस्तो यस्तो देखाइदिनु त हातमा लिएर।
खतरा गरेर खानुहुन्छ नि हाम्रो मम्मी। खानेकुरा त स्वाद गरेर लिएर खानुहुन्छ।
अलि बिस्तारै खानु आमा, अलि बिस्तारै खानु आमा।
हजुर, मम्मीको त्यस्तै हो बानी, पहिलादेखि त्यसै गरेर खानुहुन्छ आवाज निकालेर। अनि मलाई त आवाज सुन्दै रिस उठ्थ्यो, अनि मैले कराइरहन्थेँ। अरू बेला पनि त्यस्तै गर्नुहुन्छ, आवाज लिएरै खानुहुन्छ।
ल त, ल त, ल त, ल।
ल भयो है, कचौरा चाहिँ चाट्नु पर्दैन है।
ल।
दुई कचौरा खाएर नि कचौरै चाट्ने त हुँदैन।
ल, कति मिठो भएको।
त्यस्तो मिठो भयो, मिठो छ, घरको दही हो, मिठो हुन्छ। अति नै गर्नुभयो। कचौरा
अन्त भाँडो चाट्ने चाटेर नखाने त।
ए।
खायो।
खायो, मैले पनि सिधै, रिजनले मात्रै खाएन। ल यो दाल भात पनि खाने।
होइन।
चटचुट्ट गरेर खाने के, त्यो मासु किन फ्याँक्ने? मासु खाने मान्छे किन फ्याँक्ने?
हड्डी हो।
सबै चपाउनु पर्छ नि, चिकनको त हड्डी के भन्नु।
आज सादा खाना
यस्तो भयो।
धेरै खायो हामीले।
खाएको छैन।
टन्न खायो। हाम्रो खाना मिठो भएको थियो, घरमै बनाएको मिठो।
आमाले टप चाहिँ कहाँबाट किन्नु भयो?
हङकङ बजार।
बजार।
हङकङबाट ल्याएको हो।
होइन होला।
यो लुगा चाहिँ विशाल बजारबाट, विशाल बजारको के लुगा।
अनि यो फुली?
यो चाहिँ
ज्वाइँले?
यो चाहिँ अब उसबाट।
ज्वाइँले पठाएको भन्नु न।
हो, दुबईबाट, दुबई।
अनि त्यो टप त होइन होला नि त हङकङबाट?
हङकङबाट ल्याएको है।
होइन।
स्पोन्सर गरे होइन गणेशा कस्मेटिक एन्ड ज्वेलरीले?
हो।
यहाँ पाउँदैन यस्तो।
हो, अनि त्यही त स्पोन्सरबाट अनि आयो होइन आमा?
हो।
ल।
त्यहीँबाट त लिएको नि अस्ति नै।
हो।
मम्मीले बिर्सेको।
अनि मिरा मम्मीले लिएको अनि तपाईँलाई दिनुभयो होइन?
मम्मीले बिर्सेको नाम भन्नलाई।
हङकङ बजार चाहिँ।
हङकङ बजार। लौ है माया विशाल बजार। ल। ल। त्यो खर्को।
भयो होइन?
भयो, मलाई त पुग्यो।
आजलाई। मलाई पनि पुग्यो।
पुग्यो?
पुग्यो।
अगायो? मम्मीलाई भयो?
भयो। भयो।
मिठो भयो?
मिठो भयो। लौ है माया विशाल बजारमा भन्ने गीत गाउनु।
आज यति गरौँ होइन आमा?
कालो चस्मा लौ है माया विशाल बजारमा।
अनि?
अब त कालो चस्मा लाउनु पर्छ नि।
अनि खाना खाँदा नि चस्मा लाउने त।
अब अर्को पालि लाउनुहुन्छ आमाले।
फिल्मको हिरोनी भएर लाउनु।
अब रेस्टुरेन्टमा कता कता गएको बेला मात्र खाना खाएको बेला लाउने त, अब घरमै त कसरी खाने, खाना लाउने नि?
मुख चाहिँ यस्तो डल्लो मुख, उस्तै उहाँ लाइटमा डल्लो देखाउँछ, अनि चस्मा लगाउँदा यत्रो मुख देखाउँछ।
अनुहार। सिर्जनालाई अब बाई भनिदिनु सिर्जना।
देब्रे हाल्ने।
यसले हो कि?
बाई।
सिर्जना।
सबैलाई बाई। हामीले खाइसक्यो।
कान्छी छोरी।
अब सबैजनालाई हामीले खाना खाइसक्यो।
हजुरहरू पनि खानु होला।
अब हजुरहरू पनि खानु होला। मिठो यस्तै सादा खाना खानु होला। अब फेरि हाम्रो के नपुग्यो हो फेरि अब भन्नु होला। अब अस्ति मोमो खाँदाखेरि सबैले घरमा आएर किन नबोलेको, नबोल्यो भनेर सबैले सोधेको थियो मलाई।
अर्को पालि हामी अर्को पालि के खाने?
सबैले भनेको थियो। अनि किन आमा नबोलेको भन्छ सबैले, किन आमा नबोलेको रे?
अब बोल्यो, अब बोल्यो।
अब बोल्छु म।
अब बोल्नु भयो।
त्यो मोमो चाहिँ अलिकति चिसो चिसो भएर अनिखेरि अलिक गाह्रो भयो।
नबोलेको। चिसो भएर नबोलेको। अब तातो भएपछि बोल्छ।
फेरि के कुरामा हामीलाई अब राम्रो छैन त्यो भन्नु होला फेरि। अब अस्ति मोमो खाने बेला सबैले आमा किन नबोलेको, किन नबोलेको, किन नबोलेको भन्थ्यो मलाई।
बोल्नु भयो नि त अब आमा, अर्को पालि के खाने?
बोलेछ, अब यहाँ के खानेकुरामा कम्ती छ, अब फेरि भन्नु होला भेट्ने बेला।
भन्नु होला।
सबैले चिनेको मान्छेहरूले सबैले भेट्ने बेला मलाई भन्नु।
भेट्ने बेला चाहिँ होइन।
सबैले भेट्छ नि, सोध्छ घरमा।
हेर्नुहुन्छ भन्नु न, सबैले हेर्दाखेरि के कमी कमजोरी भनिदिनु होला।
त्यही त फेरि भन्नु।
म्यासेजमा।
कमेन्टमा।
फेरि हामीले अर्को अर्को पनि अब खाना खान्छ, अझ सादा खाना अब।
कमेन्टमा।
फेरि अब अर्कोचोटि अब चाउमिनहरू यसो के हुन्छ कि अब त्यही।
अर्कोचोटि अर्कै आइटम ल्याउला। अर्कै परिकार ल्याउला।
त्यही त, अब अर्को पालि के खाने त आमा?
अब अर्को पालमा अब चाउमिन हुन्छ कि ढेँडो हुन्छ?
अब अर्को पालि हजुरहरूले नि भनिदिनु होला।
अर्को पालि अर्को पालि के खाउँ भनेर सोध्नु न।
अब ढेँडो खानु पर्ला अर्को पालमा।
होइन, अर्को पालि के खाउँ भनेर यहाँ सोध्नु न हेरिरहनु भएकोलाई।
अर्को पालमा अब के खाने हो हजुरहरूले भनिदिनु होला।
भनिदिनु होला।
कमेन्टमा।
कमेन्ट गरिदिनु होला।
हाम्रो चाहिँ यो भिडियो युट्युब, टिकटक, इन्स्टा सबैमा आउँछ।
सबैले, अब सबैले हेरिदिनु होला।
माया गरिदिनु होला।
सबैले माया गरिदिनु होला। सबैले भनेको छ मलाई पनि, अब हेरेको छ भनेर सबैले सुनाउँछ मलाई। त्यो भनिदिनु होला हजुरहरूले।
अनि अरू
आमालाई सोधेर होइन हाम्रो टोलतिर
ए सबैले मलाई सोधेको सोधेको, ए सबैले सोधेको, सबले सोधेछ।
कति राम्रो भन्यो रिजनलाई पनि सोधेर होइन?
कसले?
स्कुलतिर।
छैन नि।
अब फेरि फेरि पनि अब हजुरहरूले अब भनिदिनु होला, अब के हो कसो हो थाहा नभएको कुरामा।
आजलाई यति गरौँ है आमा।
यतिकै हो।
बाई बाई, नमस्ते।
नमस्ते।
गणेशा कस्मेटिक एन्ड ज्वेलरीलाई चाहिँ धन्यवाद छ हाम्रो यो भिडियोलाई स्पोन्सर गर्नुभएकोमा।
हजुरहरूलाई पनि केही कस्मेटिक सामान अनि गोल्ड प्लेटेड ज्वेलरीहरू चाहिन्छ भने त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ गणेशा कस्मेटिकको पेज माथि मेन्सन गरेर राखिदिएका छौँ। आशा गर्छौँ हजुरहरूले त्यो पेज पनि हेरिदिनुहुन्छ भनेर।
नेलहरूको पनि।
नेल, ए, के अरे, त्यो नेलहरू एक्सटेन्सनहरू सब गरिदिनुहुन्छ। अनि त्यो हेयरहरू के हेयर, कपाल।
कटिङहरू, फेसियलहरू।
सब गरिदिनुहुन्छ। हजुरहरूले के अरे त्यहाँ पनि एकचोटि भिजिट गरिदिनु होला भन्ने
आशा छ।
आशा छ।
आशा राखेको छु।
यो भिडियो चाहिँ हाम्रो युट्युब, इन्स्टा अनि टिकटकमा सबैमा आउँछ। सबैमा माया देखाउनु होला भन्ने आशा गर्दछौँ। धन्यवाद।
धन्यवाद।
बाई। नमस्ते।
नमस्ते।
अब
बाई, सबैलाई बाई।